स्वास्थ्यको पर्सपेक्टिभबाट हेर्दा काभ्रेपलाञ्चोक जिल्ला चाहिँ राम्रै छ, त्यति नराम्रो सिचुएसनमा छैन समग्र। तर यदि हामीले यो वर्ष र लास्ट इयरको कम्पेयर गऱ्यौँ भने लास्ट इयरको भन्दा चाहिँ हामीको एकदमै कम देखिएको छ। अहिलेको सिजन चाहिँ पिक सिजन हो, तर हामीले लास्ट इयरको डेटा हेऱ्यौँ, अब महामारी त हामीलाई सोधेर बुझेर इन्फर्म गरेर आउने कुरै भएन। सम्भावना हामी त जहिले पनि अलर्ट नै बस्नुपर्ने र हामी जनमानस पनि अलिकति यसमा अलिकति अवेरनेस भएको हुनाले चाहिँ यो त सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने अब यो विशेष गरी त परिवार व्यक्तिले नै आफ्नो वरपर भएका पानी जमेका ठाउँहरूलाई सफा गर्ने। नमस्ते,
यहाँलाई द अरण्यको टाइम.कममा स्वागत छ।
धन्यवाद सर। म रागिश्री कक्षपति श्रेष्ठ, काभ्रे जिल्ला जनस्वास्थ्य कार्यालयको कार्यालय प्रमुखको रूपमा चैतदेखि 22 गते हाजिर भएको जस्तो लाग्छ मलाई। 4 महिना जति भयो होला म जिल्लामा आएको।
अब यो तपाईँको पछिल्लो यो पिरियड जुन यहाँ आइसक्नु भएपछिको जिल्लाको स्वास्थ्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
बागमती प्रदेशको समग्र अरू जिल्लाको कम्पेरिजन गर्दाखेरि चाहिँ स्वास्थ्यको पर्सपेक्टिभबाट हेर्दा काभ्रेपलाञ्चोक जिल्ला चाहिँ राम्रै छ, त्यति नराम्रो सिचुएसनमा छैन। समग्र सबै स्वास्थ्यको, बच्चाको, महिलाको होइन, बालबालिकाको सबैको हेर्दाखेरि चाहिँ अहिलेसम्म राम्रै छ, त्यस्तो चिन्ताजनक गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छुइनँ।
अहिले अब डेंगु देखिन सुरु भएको अवस्था छ, अहिले सङ्क्रमणको अवस्था कस्तो भएको छ काभ्रेको हकमा?
सङ्क्रमणको अवस्था चाहिँ हामीले त्यो डेली अपडेट्स हेर्दाखेरि पनि सरहरूले पनि थाहा पाउनु भएको छ, दिनदिनै एउटा दुईवटा केस चाहिँ बढिरहेको अवस्था छ। यो अहिले चाहिँ पिक टाइम पनि हो डेङ्गीको केसेसहरू बढ्ने। तर यदि हामीले यो वर्ष र लास्ट इयरको कम्पेयर गऱ्यौँ भने लास्ट इयरको भन्दा चाहिँ हामीको एकदमै कम देखिएको छ केसहरू चाहिँ।
विशेष गरी कहिलेदेखि बढी देखिने गर्छ यो डेंगु समस्या?
यो विशेष गरी देखिने भनेको त अब ठ्याक्कै अहिलेको सिजन चाहिँ पिक सिजन हो, तर हामीले लास्ट इयरको डेटा हेऱ्यौँ भने चाहिँ सम्भवतः भदौ असोजमा त धेरै नै हुने भइहाल्यो होइन सर। तर सम्भवतः बढी चाहिँ फागुन चैतदेखि चाहिँ अलिकति बढ्दै बढ्दै ट्रेन्ड भएको अवस्था देखिन्छ।
यस वर्षको महामारीको सम्भावना कस्तो छ?
अब महामारी त हामीलाई सोधेर बुझेर इन्फर्म गरेर आउने कुरै भएन। सम्भावना हामी त जहिले पनि अलर्ट नै बस्नुपर्ने हुन्छ महामारीको लागि र डेंगु लगायत अरू महामारीको लागि पनि हामीले चाहिँ यो एउटा आरआरटी टिम भन्ने हुन्छ, सबै 13वटै पालिकामा आरआरटी टिम गठन गरेका छौँ, जसमध्ये 10वटामा हामी आफै गएर त्यहाँ अभिमुखीकरण पनि गरेर आइसकेका छौँ। 3वटामा चाहिँ अभिमुखीकरण गर्न चाहिँ बाँकी अवस्था, तयारी हो, द्रुत तयारी भनेर गर्न बाँकी छ, तयारी चाहिँ छ।
त्यो तयारीले
तर मैले डेङ्गुको केस हेर्दाखेरि चाहिँ हामीले गरेका एक्टिभिटिजहरू, क्रियाकलापहरू, कार्यक्रमहरू जुन स्थानीय तहले पनि गरिरहेको छ, हामीले पनि गरिरहेका छौँ र हामी जनमानस पनि अलिकति अवेरनेस भएको हुनाले चाहिँ डेङ्गीकै महामारी चाहिँ नहोला कि जस्तो मलाई लाग्छ।
हजुर, डेंगु परीक्षण किटको उपलब्धता चाहिँ के कस्तो छ जिल्लामा?
किटको उपलब्धता छ सर, त्यो हामीले पेरिफेरीमा पनि त्यो डिस्ट्रिब्युट गरिरहेको अवस्था छ।
डेंगु नियन्त्रणमा कसको बढी जिम्मेवार हुन्छ यहाँ कार्यालयको हिसाबले भन्नुपर्दा?
यो त सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने अब यो डेङ्गी रोग भनेको चाहिँ एउटा मच्छरबाट लाग्ने, अब त्यो हामी व्यक्तिगत सरसफाइको कुरादेखि लिएर घरका फेरि होइन खुला सरसफाइदेखि लिएर अब स्थानीय तहले र प्रदेश सरकारले र सङ्घीय सबैजनाको चाहिँ आफआफ्नो तहबाट चाहिँ आफआफ्नो रेस्पोन्सिबिलिटी हुन्छ होइन, उत्तरदायी हुन्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण काम चाहिँ अब हामीले अरूले गर्ने, प्रदेशले, सङ्घले होइन, स्थानीयले गर्ने भनेको चाहिँ हामीले जनचेतना जगाउने कार्यक्रम हो। विशेष गरी त परिवार व्यक्तिले नै आफ्नो वरपर भएका पानी जमेका ठाउँहरूलाई सफा गर्ने चाहिँ उसकै पनि रेस्पोन्सिबिलिटी हुन्छ होइन। अब अवेरनेस गर्ने पाटो चाहिँ हामी सबैजनाको उति उति नै छ।
अब डेंगुबाट बच्नको लागि विशेष गरी जनचेतनाको हिसाबले, सन्देशको हिसाबले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब डेङ्गीबाट बच्नलाई विभिन्न उपायहरू त छन् होइन। यो डेङ्गीको सबैभन्दा बेस्ट उपाय भने खोज र नष्ट गर नै हो होइन। डब्लुएचओले रिकमेन्डेसन गरेको पनि खोज र नष्ट गर्नाले चाहिँ 90% चाहिँ हामीलाई त्यसबाट फाइदा हुन्छ भनेको छ। अरू स्प्रे गर्नेहरू पनि छ, तर त्यो चाहिँ अलिकति प्रक्रिया रूपमा पनि बढी खर्चालु र समय पनि धेरै लाग्ने र त्यसको चाहिँ जम्मा 20 देखि 25% मात्रै त्यसको लाभान्वित हुने भएको हुनाले अरू प्रक्रियालाई चाहिँ WHO पनि रिकमेन्डेसन गरेको छैन। खोज र नष्ट गर्न नै सबैभन्दा उत्तम प्रक्रिया हुन्छ।
अहिले स्थानीय तहहरूले चाहिँ यो डेंगु नियन्त्रणको लागि के कस्तो काम गरिरहेको छ, जस्तो यहाँहरूले चाहिँ सहकार्य भइरहेछ कि छैन?
होइन, एकदम सहकार्य गरेर गरिरहेको छौँ। अघि भन्नुभयो नि सरले प्रदेशको, स्थानीय तहको, सङ्घको के छ भनेर, हामीले चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गर्ने गरिरहेका छौँ। पत्राचारबाट पनि यो खोज र नष्ट गर्ने पनि सबै कार्यालयहरूमा पनि 10:10 हरेक शुक्रबार चाहिँ खोज र नष्ट गर सरसफाइ गर्ने भन्ने कार्यक्रम पनि परिपत्र गरेको छ प्रदेशले। त्यसको साथसाथै चाहिँ हामीले भोलि एउटा काभ्रेपलाञ्चोकको 13वटा स्थानीय निकायको प्रमुखहरू, अध्यक्षज्यू, नगर प्रमुख र स्वास्थ्य प्रमुखहरूलाई चाहिँ EDCD बाट एउटा ओरिएन्टेसन कार्यक्रम राखेका छौँ। त्यस्तै पर्सि चाहिँ हामीले 13वटै स्थानीय निकायको स्वास्थ्य संस्था भनेको अस्पतालहरूका कार्यरत जसले चाहिँ डेङ्गीका रोगीहरूलाई उपचार गर्ने काम गर्नुहुन्छ उहाँहरूलाई पनि ओरिएन्टेसन राखेका छौँ।
अन्तमा सन्देशको हिसाबले भन्नुपर्दा के?
अब यो डेङ्गी रोग चाहिँ लाग्न नदिने धेरै उपायहरू छन् होइन, जसमध्ये चाहिँ हामीलाई त्यो उपाय पनि सजिलो छ, यसको कुनै औषधि उपचार छैन। त्यो भएको हुनाले रोग लाग्नै नदिनतिर लाग्नु पर्यो र सबैजनाले चाहिँ खोज र नष्ट अभियानलाई चाहिँ एकदम सक्रियतासँग चाहिँ अवलम्बन गर्यो भने हामी कसैलाई पनि डेंगु रोग नलाग्न सक्ने सम्भावना।
धन्यवाद।